www.newslaya.com.
पर्यटनसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ पर्यटन वर्ष 2082 कोशी प्रदेश सरकारले जुन घोषणा गरेको छ त्यो समितिको सहसंयोजक तथा एफएनसीसीआई कोशी कार्यकारी सदस्य तथा पर्यटन समिति सभापति भविष श्रेष्ठ, जो लामो समयदेखि पर्यटनको क्षेत्रमा, पूर्वको पर्यटन विकासको क्षेत्रमा सक्रिय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
जस्तो कोशी प्रदेशमा चाहिँ पर्यटनको गतिविधिहरू अहिले पछिल्लो समयमा के के भइरहेछन्?
कोशी प्रदेशमा यो हाम्रो धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत कृषि पर्यटनसँग रिलेटेड सम्पूर्ण जुन क्षेत्रहरू छ जो धेरै नै राम्रा छन् र त्यसलाई प्रचार प्रसार गर्ने कामहरू देशभित्र होस् या देश बाहिर होस् कामहरू भइरहेको छ र यसलाई कसरी चाहिँ देशभित्र देश बाहिर चिनाउन सकिन्छ, यसको पूर्वाधारहरू कसरी राम्रो बनाउन सकिन्छ, सरकारसँग मिलेर कसरी पुलको रूपमा काम गर्न सकिन्छ लगायत यस्तै कुराहरू। र यसलाई मेन चाहिँ हाम्रो प्रदेशमा हरेक चिजको 14वटै जिल्लामा रहेका पर्यटकीय सम्भावना बोकेका ठाउँहरूको ब्रान्डिङ कसरी गर्न सकिन्छ र यसलाई ब्रान्डिङ गरेर मार्केटिङ कसरी गर्न सकिन्छ भन्ने कुराहरू, जो हामी हिमाल पहाड तराईसँग मिलेको प्रदेश र त्यसमा पनि नेपालकै सबभन्दा होचो केचना कवचदेखि लिएर संसारकै सबभन्दा अग्लो सगरमाथासम्मको प्रदेश हामी, यो पनि कोशी प्रदेश हिमशृङ्खलाका रूपमा जम्मा जम्मी 8000 माथिको 4वटा 5वटा हिमशृङ्खला रहेको हाम्रो प्रदेश, हरेक क्षेत्रले सम्पन्न हाम्रो प्रदेश, चाहे त्यो कृषिको कुरामा होस्, चाहे त्यो धार्मिक कुरामा होस्, चाहे त्यो सांस्कृतिक कुरामा होस्, चाहे त्यो प्राकृतिक रूपमा होस्, र अहिले त हामी खेल पर्यटनमा पनि धेरै अगाडि आइसकेका छौँ र यी सम्पन्न हामी सम्पन्न छौँ। आज हामी कोशी प्रदेशमा 5वटा 6वटा फाइभ स्टार होटलको चाहिँ होटलहरू आइसकेका छन्। पर्यटनसँग रिलेटेड अन्य व्यवसायीहरू, राम्रा राम्रा गाडीहरू, राम्रा राम्रा प्याकेज टुरका कुराहरू, विभिन्न कुराहरूले चाहिँ सम्पन्न हामी स्वास्थ्य पर्यटनका कुराहरू लगायत सम्पूर्ण हामी सम्पन्न छौँ। र यो सम्पन्न भइसकेपछि पनि हिमालमा मात्रै, सगरमाथामा मात्रै बेस भएका तेस्रो मुलुकका पर्यटकलाई कसरी तल्लो मुलुकमा, पहाडमा र मधेसमा पनि ल्याउन सकिन्छ र यी मधेसमा रहेका हामी छिमेकी राष्ट्र भारत, जो हामीभन्दा धेरै गुणा, एउटा प्रदेश मात्रै हामीभन्दा झनै झनै 8 गुणा 9 गुणा ठुला प्रदेश छ उत्तर प्रदेश, हामीभन्दा 6 गुणा ज्यादा चाहिँ हामी बिहार, त्यस्ता प्रदेशहरूको बङ्गाल, त्यस्ता प्रदेशका साथीहरूलाई यो प्रदेश हाम्रो कोशी प्रदेश या त देशभरि नै कसरी ल्याउन सकिन्छ भन्ने हामी निजी क्षेत्र, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारसँग कहिलेकाहीँ डायलगको रूपमा, कहिले यसलाई विकास कसरी गर्न सकिन्छ भन्ने रूपमा काम गरिरहेछौँ। हामी निजी क्षेत्र यसैमा लागिरहेछौँ।
अब निजी क्षेत्रले पूर्वी नेपालको पर्यटन विकासको लागि लामो समयदेखि काम गरिरहेको छ। सङ्घीय संरचना सुरु हुनुभन्दा अगाडि जुन सङ्घीय सरकारले पनि केही न केही कामहरू चाहिँ गरेका थियो, त्यतिखेरको काम गराइ र अहिलेको प्रदेश सरकार बनिकनको काम गराइमा यहाँले के भिन्नता पाउनु भएको छ?
यस्तो छ, यसमा हाम्रो देशमा सङ्घीयता आएको झनै झनै 7-8 वर्ष हुन लाग्यो होइन। त्योभन्दा अगाडि हामी कोशी प्रदेश नभनिकन पूर्वाञ्चल भन्थ्यौँ, 16वटा जिल्ला, अहिले हामी 14वटा जिल्लामा छौँ। योभन्दा पहिला पनि कामहरू विभिन्न मेला महोत्सवहरू, विभिन्न पर्यटन सम्बन्धी कार्यहरू नभइरहेको पनि होइन, भइरहेकै थियो। तर संहिता आइसकेपछि हामी प्रदेशमा स्वायत्त छौँ, प्रदेश स्तरीय कामहरू गर्न सक्छौँ र हामीले सिंहदरबार धाउनु पर्दैन, आफ्नै ठाउँमा चाहिँ सिंहदरबार आउँछ भनेर घर घरमा सिंहदरबार भनेर पनि त्यतिखेर नारा पनि लगाइयो। तर यति भनिराख्दा पनि जुन पर्यटन क्षेत्रको मेरुदण्डको रूपमा लिइने एयरपोर्ट, तेस्रो मुलुकका या दोस्रो मुलुक भारतबाट आउने भन्सार र अन्य सीमा क्षेत्रहरू भन्सारहरू, यी हिमालहरू अहिले पनि हामी केन्द्रीकृतै शासनको अन्तर्गत रहिराख्दाखेरि हामी प्रदेशको पर्यटन मन्त्रालयसँग, प्रदेशको अन्य मन्त्रालयहरूसँग काम गर्दाखेरि केन्द्रै धाउने अहिलेको पनि अवस्था छ। हामी त्यतिखेर अहिले पनि स्वच्छ रूपले अहिले मेरो होटल या कसैको 3 स्टार होटल दर्ता गर्नु पर्यो, मैले केही गर्नु पर्यो भने मैले केन्द्रै धाउनुपर्ने अवस्था छ, यहाँबाट केही हुँदैन। तेस्रो मुलुकका हिमाल चढ्ने मान्छेहरूलाई सिफारिस लिन, या त मैले केही गर्नु पऱ्यो भने मैले के काठमाडौँ नै धाउनुपर्ने अवस्था छ। र यस्ता धेरै अझै पनि अप्ठ्याराहरू छन् जो प्रदेशमा पर्यटनसँग रिलेटेड त छँदैछ, अन्य कुराहरूमा पनि चाहिँ हामीले स्वच्छ रूपमा यहाँका मन्त्री, यहाँका मन्त्रालयका प्रमुखहरू, सचिवज्यूहरू, अन्य साथीहरूसँग स्वच्छ रूपले हामीले आएर कुरा गर्दा पनि यो अधिकार चाहिँ हामीसँग छैन र केन्द्रमै छ भन्ने खालका कुराहरू अहिले पनि आउँछन्। र त्यो भएको नाताले अहिले पनि हामीले यो 7-8 वर्षमा खासै ठुलो कार्य चाहिँ सानोतिनो कार्य त भइरहेकै छ, हुँदैछ होइन। मन्दिरहरू बनाउने, बाटोघाटो सानोतिनो बनाउने, भएका गन्तव्यलाई डेस्टिनेसनहरूलाई ब्युटिफिकेसन गर्ने जस्ता कामहरू हामी सरकारले हामीसँग मिलेर या त कुनै त्यस्तै महोत्सवहरू लगाउने कामहरू भइरहेछ। तर चेन्ज खालको एक किसिमको आज भन्नुहोस् न, यत्रो कोरोनाको टाइमपछि जहाँ हामी धेरै ठुलो सङ्ख्यामा बङ्गलादेश, त्यहाँबाट हामी पर्यटकहरू ल्याउनै सकेका छैनौँ। त्यहाँबाट हामीले पर्यटकहरू ल्याउनै हामीले त्यो हाम्रो किनभने जो काँकरभिट्टाको भन्सारबाट चाहिँ इमिग्रेसन चाहिँ नभएको नाताले त्यतिखेर नभएको, अहिले अलिअलि खुलेको छ, त्यही पनि बङ्गलादेशको केसले गर्दा अहिले बन्द छ। त्यत्रो ठुलो पपुलेसन भएको देशबाट जो हामी वान नाइटमा आउँछौँ बाई रोड, त्यस्तो मान्छेहरूलाई ल्याउन सकेका छैनौँ। त्यो चिज गर्नको लागि हामीले धेरै ठाउँ ढोका ढकढकाउँदा पनि केन्द्रबाट त्यसको सल्युसन अब G2Gको कुरा होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो चिजहरू अहिले पनि क्लियर भइसकेको छ। भने यस्तो ठुल्ठुलो कुराहरू, अघि मैले हिमालको कुरा गरेँ, हिमाल चढ्ने कुरामा, हिमालको लाइसेन्स लिने कुरामा, हिमालको काम गर्ने कुरामा हामी यहाँबाट सक्दै सक्दैनौँ, हाम्रो यो मन्त्रालयले सक्दै सक्दैन। त्यसैले त्यस्ता धेरै अप्ठ्याराहरू छन्, प्रहरी प्रशासनका कुराहरू छन्, पर्यटन प्रहरीका कुराहरू छन्। जबसम्म कुनै पूर्वाधार हामीसँग स्वच्छ रूपले काम गर्ने पूर्वाधारहरू अहिले पनि भइसकेको छैन। आज विराटनगरबाट या त भद्रपुरबाट यो अन्य एयरपोर्टहरू 14वटा ब्ल्याक टेक एयरपोर्ट छ हाम्रो कोशी प्रदेशमा, यी ठाउँहरूमा फ्लाइट चलाउन सकिरहेको छैनौँ हामीले। किनभने यहाँबाट यहाँकोले मात्रै आज तपाईँले कुनै पनि एयरपोर्टमा, विराटनगरको एयरपोर्टमा चाहिँ मैले पाथिबाराको फोटो एउटा लगाउनु पऱ्यो भने पनि, डेस्टिनेसनको फोटो लगाउनु पऱ्यो भने पनि काठमाडौँ चाहिँ सोध्नुपर्ने अवस्था छ। अनि त्यतिसम्म अहिले पनि हामी 7-8 वर्षमा खुम्चिएरै बसिरहेछौँ क्या। त्यसैले काम गर्न धेरै अप्ठ्यारोहरू छन्, तर काम नभएको पनि होइन, अलिअलि भइरहेछन्। यसलाई अब कमसेकम पनि हाम्रा अग्रजहरू, हाम्रा नेताहरूले यो चिजलाई चाहिँ काम अलिक छिटो अगाडि बढाउनु भयो भने यो अहिले भइरहेको चिजभन्दा पक्कै पनि राम्रो हुन्छ।
यस्तो समग्र नेपालको पर्यटनको कुरा गर्दाखेरि पश्चिम नेपालको पर्यटन जुन तरिकाले फस्टाएको छ, त्यहाँको चाहिँ अलि जुन तरिकाले व्यवस्थित बनाएको छ र प्रचार प्रसार पनि भएको छ, त्यो लेभलमा चाहिँ पूर्वको पर्यटन पुग्न नसकेका हो। त्यसमा चाहिँ सरकारको नियतै हो कि अथवा हामीले नसकेका हो कि के हो खास?
होइन, यसमा सरकारको नियत र अब सरकारको नियतमा त देश सबै देश नेपालै हो। हाम्रा यहाँबाट जाने जितेर जाने जनप्रतिनिधिहरूले चाहिँ यसलाई धेरै चासो नदेखाउनु भएको हो कि कोशी प्रदेशकाबाट जितेर जनप्रतिनिधिहरू नभए उहाँहरूले हामीले कहिले सुनेका छौँ चाहिँ विराट कोशी प्रदेशमा यो हुनुपर्छ भनेर त्यो सदनमा आवाज उठाएर सुनेका छौँ। कोशी प्रदेशमा यस्तो खालको कुरा हुनुपर्छ भनेर हामीले पर्यटनको कुरालाई मात्रै लिड गरेर सबै पार्टीका नेताहरू चाहिँ मिलेर हामीले त्यो सदनमा हल्ला गरेको मैले चाहिँ सुनेको छैन। त्यसैले त्यो चिजहरूमा कमी छ हाम्रो नेताहरूमा, किनभने हाम्रा प्रदेश तर पश्चिममा तपाईँले भन्नुभयो जस्तो पश्चिममा एक छन्, पर्यटनको कुरामा एक छन्, पोखरा एक छ। एउटा पार्टीको नेताले पर्यटनको कुरामा आज हेर्नुहोस्, उदाहरणको लागि पोखरा एयरपोर्ट सबै लागे, सबै लडे, भले त्यो एयरपोर्ट अहिले चलिरहेको अवस्था छैन, आफ्नो ठाउँमा छ। भैरवा लुम्बिनी एयरपोर्ट हेर्नुहोस्, बन्यो नि त, आखिरी लाग्दा नेता लागेपछि सबैजना निजी क्षेत्र लागेपछि बन्द रहेछ। त्यो चिज हाम्रो प्रदेशमा अहिलेसम्म हुन सकिरहेको छैन। त्यसो भने हाम्रो प्रदेशमा अर्को कुरा के पनि छ भने जसरी लुम्बिनी पोखरामा चाहिँ काठमाडौँका पहिलादेखिका धनाढ्य व्यक्तिहरूको जुन लगानी छ, हाम्रो प्रदेशमा त्यो लगानी पनि छैन। ठुल्ठुला होटेलहरू छैनन्, अन्य कुराहरू छैनन्। यद्यपि अहिले अलिअलि सुरुवात भएको छ, केबुल कारका कुराहरू पनि आइरहेका छन् होइन। त्यस कारण यो कुरा सबै सरकार भनेको त सबैजना मिलेर अनि त्यहाँ एउटा बन्ने हो नि होइन। त्यो सरकारले सबैतिर गर्छ होला, तर त्यो सरकारले चाहिँ घचघचाउन नसकेको हो कि हाम्रै क्षेत्रका पर्यटन मन्त्री पनि थुप्रो भए, हाम्रै क्षेत्रका पर्यटन मुख्य के अरे प्रधानमन्त्री पनि भए धेरै अगाडिदेखि। त्यसकारण त्यो कुराहरूलाई चाहिँ हामी जनप्रतिनिधिहरू, हामी निजी क्षेत्र त लागेका छौँ, हामीले खोल्ने होटलहरू खोलेका छौँ, हामीले खोल्ने गाडीहरू ल्याएका छौँ, हाम्रा पैसा कतिखेर फिर्ता हुन्छ हामीलाई थाहा छैन, हाम्रो लगानी को सुनिश्चितताबारे पनि हामीलाई थाहा छैन, तर अहिले पनि हामीले लगानी गरिरहेछौँ। ठुला ठुला होटलहरू खोलिरहेछन्, ठुला ठुला ट्राभल एजेन्सीहरू खोलिरहेछन्, विभिन्न ठाउँहरूमा विभिन्न पर्यटनको पूर्वाधार बनिरहेका छन्। त्यसकारण यस्ता खालका कुराहरू निजी क्षेत्रले गरिरहेछ। तर हाम्रो प्रदेशमा आज यति राम्रो ठाउँ हुँदा पनि सगरमाथाको रेन्ज चाहिँ खुम्बु क्षेत्रको रेन्जहरू अलिकति डेभलप होला, तर तलको हिमाल र पहाड र तराईमा त्यस्तो पर्यटनसँग सम्बन्धित विकास भइसकेको अवस्था छैन। उदाहरणको लागि हलेसीको बाटो हेर्नुहोस्, एउटा त्यो हलेसीको बाटो भनेको त हाम्रो सबभन्दा ठुलो ब्रान्ड हो नि। आज त्यो बाटो एकचोटि कोही गयो भने अर्कोचोटि जाने अवस्था छ, त्यसले कति नेगेटिभ हुन्छ। अब 12 क्षेत्रकै बाटो हेर्नुहोस्, आज 10 किलोमिटर बाटो चाहिँ हरेक वर्ष चाहिँ
मर्मत
पहिरोले चाहिँ बाटो बिगारिरहेछ। त्यस कारण त्यो बाटो अहिलेसम्म राम्रो छैन, बनेको छ यद्यपि तर राम्रो छैन। त्यस कारण यस्तो खालको अवस्थामा पर्यटकहरू ठुलो आयोजनाहरू आइरहेको अवस्था पनि छैन हाम्रो प्रदेशमा। त्यसकारण यी चिजहरूलाई हाम्रो जनप्रतिनिधिहरूले पनि, जो हामीले गर्ने ठाउँ हामी ठाउँ गर्छौँ, र जनप्रतिनिधिहरूले पनि विकासको टुरिज्मको डेभलपमेन्टको लागि चाहिँ कृपया उहाँहरूलाई एक भएर बोलिदिनु भयो भने हामी पनि पोखरा, हामी पनि काठमाडौँ, हामी पनि लुम्बिनी हुन सक्छौँ, किनभने हामीसँग सबै पूर्वाधारहरू छन्। मात्र हाम्रो आवाज उठाइदिने मान्छेहरू त्यो सदनभित्र नभएर हो, नभए भने बोलेन भने केही पनि होला हुनेवाला छैन। आज विराटनगर एयरपोर्ट अलिकति डेभलप भइरहेछ, अरू के भइरहेछ त? हाम्रो डेस्टिनेसनहरू कहाँ छ? आज विराट राजाको दरबार भन्छौँ, महाभारत चाहिँ को कुराहरू गर्छौँ, खै कहीँ केही भइरहेको छैन। विकासको थोरै थोरै कनिका छलेको जस्तो बजेटहरू राखिदिएका हुन्छन्, बरु एउटै बजेट एक ठाउँ डेभलप गरौँ न एक वर्ष, अर्को साल अर्को ठाउँ जाँदा हुन्छ। त्यस कारण त्यस्तो खालका कुराहरूले गर्दा पनि हाम्रो प्रदेशमा त्यस्तो राम्रो डेस्टिनेसनहरू धेरै छन्, तर ती डेस्टिनेसनमा पुग्ने बाटोघाटो, त्यो डेस्टिनेसनको ब्युटिफिकेसन नभइरहेको अवस्था छ।
पूर्वको पर्यटन विकासको लागि चाहिँ अब तिनवटै तहका सरकारले गर्नुपर्ने 4-5वटा कामहरू मुख्य के देख्नुहुन्छ?
यस्तो छ, अब पर्यटन क्षेत्रमा कुरा गरिराख्दा सबभन्दा पहिला सहज टुर पर्यटकलाई सहज तरिकाले आफ्नो गन्तव्यमा घुम्न बस्न पाउनु पर्यो। त्यस कारण त्यो ठाउँसम्म पुग्ने सडकको बाटो सञ्जाल राम्रो गरिदिनु पर्यो, जो धेरै अप्ठ्यारो अवस्थामा छन्। हाम्रा बनेका सडकहरू बिग्रेको अवस्थामा छ, भइरहेका पुराना गन्तव्यमा जुन नयाँ गन्तव्यमा पुग्ने गोरेटो बाटो पनि नभइरहेको अवस्था छन्। त्यस कारण सहज रूपमा पुग्नको लागि स्थानीय बाटोघाटोहरू राम्रो भइदिनुपर्छ। अर्को अघि मैले भने हाम्रो देश, हाम्रो प्रदेशमा 14वटा ब्ल्याकटप एयरपोर्ट छ। 14वटा ब्ल्याकटप एयरपोर्टमा हाम्रो मधेसको दुईवटा एयरपोर्ट भद्रपुर र विराटनगरबाट कहीँ पनि फ्लाइट हुँदैन। तत्काल रूपमा हामीले यो धेरैचोटि पनि भन्यौँ, तत्काल रूपमा यो मधेसको दुईवटा एयरपोर्टबाट हामीले ताप्लेजुङको फ्लाइट, हामीले हलेसीको फ्लाइट, हामीले माउन्टेन फ्लाइट, हामीले लुक्लाको फ्लाइट, हामीले फाप्लुको फ्लाइट गर्न सक्नुपर्छ यहाँबाट, चाहे त्यो सरकारको प्लेनबाट होस्, सरकारसँग प्लेन छैन भने निजी क्षेत्रलाई प्लेन ल्याउन आह्वान गरेर होस्, या त अहिले चलिरहेका ठुला जहाज कम्पनीहरू बुद्ध यति श्री जस्ता ठुला जहाजहरू जो उनीहरूसँग सानो जहाजै छैन, ट्रङ्क रुटमा मात्रै ठुल्ठुलो नाफा हुने रूपमा मात्रै उनीहरूले कुदाइरहेछन्, र यिनीहरूलाई सानो जहाज ल्याएर तिमीहरूले पनि यो पहाडको फ्लाइटहरूको एयरपोर्टहरू चलाउनुपर्छ भन्ने हो। त्यो गर्दा दूरी छुट्टिन्छ। आज हामीले त पाथिभरा माताको दर्शन गर्न जानु पऱ्यो भने 12 घन्टा 13 घन्टा त ड्राइभमा जानुपर्छ, आउने 12-13 घन्टा त्यहाँबाट हिँड्ने त आफ्नो ठाउँमा छ। त्यस कारण त्यसरी पर्यटकको बसाइ धेरै लम्बिन्छ, पर्यटकहरू जाँदैन पनि। त्यस कारण यस्तो खालको सुविधा भयो भने हेलिकप्टरहरूको सुविधा आज हेर्नुहोस्, हामीले 2-4 वर्ष अगाडि हेलिकप्टरहरू ल्याएर धरानबाट भेरेटारबाट पाथिभराको सुविधाहरू दिएको थियौँ। आज हामीसँग हेलिकप्टरै आउँदैनन्, किनभने पश्चिममा टुरिस्ट राम्रो छ, पर्यटकहरू राम्रा छन्, व्यापारी हो, नाफा कमाउनै ल्याएका हुन्, त्यस कारण उनीहरू पश्चिमै डाइभर्ट भइरहेका छन् हेलिकप्टरहरू लिएर। आज मानसरोवरको ट्रिपहरू, अन्य ठाउँहरूको ट्रिपहरू चाहिँ पश्चिमबाट लाग्ने हुँदा उनीहरू यता कहाँ। त्यस कारण हाम्रो प्रदेशमा कसैले जहाज या हेलिकप्टर ल्याउँछ भने उसलाई के छुट दिन सकिन्छ? सरकारले एउटा त्यस्तो खालको नीति बनाउनु पर्यो। होइन भने सरकारले किनेर ल्याउनु पर्यो जहाज, होइन? नेपाल एयरलाइन्स सरकारकै हो नि, प्रदेश सरकारले पनि त्यसरी कोशीकोबाट ल्याउन सक्ने अहिले मुख्यमन्त्रीज्यूहरूले योभन्दा अगाडिको मुख्यमन्त्रीज्यूले पनि कुरा त निकालिराख्नु भएको छ। त्यस कारण यो एउटा यस्तो खालको चाहिँ हामीले वातावरण बनाउनुपर्छ। र हाम्रो ठाउँबाट आज 5वटा मात्रै लुक्लाको हामीले फ्लाइट गर्न सक्यौँ भने हामीले यहाँ पर्यटक राख्न सक्दैनौँ तेस्रो मुलुकको, किनकि 100जना पर्यटक एक दिन अगाडिको, 100जना एक दिन पछाडिको र त्यही सेम दिन उड्ने चाहिँ पर्यटक हामी यहाँ भेट्छौँ। आज काठमाडौँबाट 60-70वटा फ्लाइट हुन्छ लुक्लाको लागि, कमसेकम त्यो 5वटा फ्लाइट चाहिँ विराटनगरबाट, 5वटा फ्लाइट भद्रपुरबाट किन गर्न सक्दैनौँ या जनकपुरबाट किन गर्न सक्दैनौँ भने त्यहाँ ठुलो सिन्डिकेट छ। आज रामेछापमा ल्याएर चाहिँ डम्प गरिरहेछौँ त्यो एयरपोर्टमा, त्यहाँको एयरपोर्टमा जहाँ त्यहाँ होटेल छैन, त्यहाँ बस्ने सुविधा छैन, त्यस्तो अप्ठ्यारो ठाउँमा त्यहाँबाट पनि गरौँ, त्यहाँबाट नगर्ने भनेको होइन। त्यस कारण त्यस्तो ठाउँमा मात्रै डिपेन्ड भएर पर्यटकलाई दुःख दिनेछ। त्यो पर्यटकहरू भोलि गइदियो भने त भोलि त्यसले नेगेटिभ असर पाउँछ, आफ्नो देशमा गएर राम्रो छैन भन्ने असर पर्छ। त्यस कारण त्यो हाम्रो प्रदेशबाट ती जहाजहरू, त्यहाँका जहाजहरू यो 14वटै जिल्लामा 14वटै एयरपोर्टमा जहाज चलाउने चाहिँ व्यवस्था सरकारबाट, सङ्घीय सरकारबाट होस् प्रदेश सरकारबाट यो गर्नुपर्छ। अर्को कुरा के छ भने हामी विराटनगरलाई आज ठुलो एयरपोर्ट, आज हामी 1500को एयरपोर्ट छ, 250 बन्दैछ, 750को, 1750को रनवे हुँदैछ, एकदम आरामदायक सुविधायुक्त टर्मिनलहरू बनिरहेको छ, 1-2 वर्षमा तयार पनि हुन्छ होला। यो विराटनगर एयरपोर्टबाट चाहिँ हामीले हिजो पनि कलकत्ताको फ्लाइट चलेकै हो होइन। त्यस कारण छोटो रुटमा यही जहाजहरूबाट बुद्ध यतिका यो 70 सिटे 80 सिटे जहाजबाट चाहिँ हामी गुवाहाटीको फ्लाइट गर्न सक्छौँ, गुवाहाटीबाट गेस्टहरू, ग्राहकहरू, पर्यटकहरू ल्याउन सक्छौँ जो धर्मको रूपमा यहाँबाट पनि गइरहेछन्, उताबाट पनि यहाँ चाहिँ आउने ल्याउन सक्छौँ। त्यस्तै दिल्ली शिक्षा र स्वास्थ्यको हबको रूपमा हामी यहाँबाट फ्लाइट गर्न सक्छौँ। त्यस्तै कलकत्ता व्यापारिक हिसाबले हामी फ्लाइट गर्न सक्छौँ। यो तिनवटा सहरमा विराटनगरमा फ्लाइट गरिदियो भने हामीले भारतीय पर्यटकहरू जुन स्थलमार्गबाट आउने पर्यटकहरू त छन् हाम्रो नजिकका डेस्टिनेसनहरूको, तर त्यहाँबाट आउने पर्यटकहरू पनि ल्याउन सक्थ्यौँ। यति मात्रै होइन, भुटान, म्यानमार, बङ्गलादेशसम्मका पर्यटकलाई हामी यो एयरपोर्टमा उतार्न सक्छौँ क्षेत्रीय एयरपोर्टको रूपमा। त्यस कारण सरकारहरूले यो कुरामा यही जहाजले हुन्छ, यही एयरपोर्टले हुन्छ, एयरपोर्ट बनाउनु पर्दैन भने यो निर्णय किन गरिरहेका छैनन्? हामी सङ्घीयताको अघि पनि कुरा गऱ्यौँ होइन, यो चिज किन यिनीहरू लड्दैनन्, हाम्रा नेताहरू त्यहाँ किन बसेर लड्दैनन्? हामी त कहिलेकाहीँ भन्ने मात्रै हो। त्यसै कारण त्यो कुराहरू किन हाम्रो नेताहरूले बुझिरहेका छैनन्? हामीले बोलिरहेछौँ, उहाँहरूलाई राम्रोसँग थाहा होला, तैपनि यो कुराहरू गरिरहेछन्। त्यस कारण यो काम गरियो भने भोलिदेखि काठमाडौँमा सिंहदरबारले सिग्नेचर गर्यो भने भोलि बेलुका पर्सिदेखि यहाँ फ्लाइट चल्छ। त्यस्तो अवस्था छ। किनभने हामीसँग एयरपोर्ट छ, हामीसँग ठुला जहाजहरू पनि अहिले प्राइभेट सेक्टरको छँदैछ, उनीहरूले जहाज फ्लाइट गर्छ पनि, ग्राहक पनि छन्, टुरिस्ट पनि छन्। त्यस कारण यी चिजहरू हामीले गराउँ। अर्को कुरा, हाम्रो प्रदेशबाट हामीभन्दा 30-40 वर्ष जेठै हुन्, हामीभन्दा अग्रजै हो पोखरा, लुम्बिनी, काठमाडौँ। हामी पर्यटन उद्योगहरूको हिसाबमा भन्दा उनीहरू 60-70 वर्ष अगाडि हिपिजका पालादेखि नै टुरिस्टहरू आउन थालेका हुन् होइन, 70 वर्ष अगाडिदेखि नै। त्यसैले उहाँहरू हाम्रा अग्रजै हुन् टुरिज्ममा, हामी भर्जी नै छौँ भन्छ अझै पनि। तर तिनीहरूसँग सिक्ने कुरामा त्यो ठाउँमा हामीले विराटनगरबाट लुम्बिनी, विराटनगरबाट पोखराको फ्लाइटहरू चलाउन सक्नुपर्छ। चाहे त्यो कनेक्टिङ काठमाडौँबाट कनेक्टिङ सुविधा त दिन सक्नु पऱ्यो नि होइन। डाइरेक्ट फ्लाइट गर्दा पेसेन्जर कम होला, तर त्यस्तो खालको अवधारणा चाहिँ यो एयर फ्लो, अघि मैले तपाईँलाई एउटा शान्ति सुरक्षाको कुरा गरेँ, बाटोघाटोको कुरा गरेँ होइन। त्यस कारण यो चिजमा यसरी यसरी हामीले चाहिँ प्लेन चलायौँ भने पक्कै पनि हाम्रो यो कोशी प्रदेश अलिक गुल्जारो हुन्थ्यो होला। र अर्को शान्ति सुरक्षाको कुराहरूले पनि हामीलाई खड्किरहेको छ। जुन डेस्टिनेसनहरूमा धेरै अझ सन्दकपुर जानु पऱ्यो भने तपाईँलाई तल इलामदेखि माथि लाग्यो भने पुलिसै भेटिँदैन होइन, त्यहाँ चाहिँ नेटवर्कै भेटिँदैन कति ठाउँ। त्यस कारण सञ्चारका माध्यमहरू र सुरक्षाको माध्यमहरू चाहिँ अलिकति बढाउनुपर्छ कि त्यो ठाउँमा होइन। त्यसै अलिकति शान्ति सुरक्षा भएन भने त पर्यटकहरू पनि डराउने भयो। मैले सानो इक्जाम्पल मात्रै यहाँको दिएको। त्यस कारण यो हामीसँग रहेका विभिन्न ठाउँहरूमा सुरक्षाकोलाई अलिकति बढाउनुपर्छ। र सञ्चार आज हामी एकछिन मोबाइलमा नेटवर्क भएन भने हामी एकदम हामी नै कस्तो कस्तो हुन्छ भने झन् विदेशी। त्यस कारण सञ्चारको माध्यमलाई पनि अलिकति जोड दिनुपर्छ। तेस्रो कुरा भनेको भारतीय पर्यटक। हाम्रो आन्तरिक पर्यटक त छँदैछन्, भारतीय पर्यटकहरूलाई हामी सरसम्मान हाम्रो देशमा ल्याउन सकेनौँ भने अझ भारतीय पर्यटक पनि बोर्डर गेट सिटीका पर्यटकहरू, यी चारवटा प्रान्तका पर्यटकहरू जो करोडौँमा छ हैन। त्यसकारण यी पर्यटकहरू थोरै मात्रै 200-300 किलोमिटर मात्रै भित्र गएका पर्यटकहरूलाई हामीले ल्याउन सक्यौँ भने हाम्रो अहिले कोशी प्रदेशको पर्यटन उद्योगमा धेरै टाढो जानै पर्दैन। यिनीहरूले नै 8-10 वर्ष हाम्रो पर्यटन उद्योगलाई धानिदिन्छन्। तर उनीहरूलाई ल्याउने सुविधा दिन सक्नु पर्यो। उनीहरूलाई हाम्रो सही सोच उहाँबाट आउनेलाई हामी तपाईँहरूसँग फ्रेन्डली छौँ, सरकार फ्रेन्डली छ, निजी क्षेत्र फ्रेन्डली छ भन्ने वातावरण बनाउनु पर्यो। न कि बोर्डरदेखि नै उनीहरूलाई हेरेसमेन्ट गरेर त्यहाँ आएर आउने बित्तिकै एकदम क्रिमिनल आएको जस्तो गरेर सबै चाहिँ मान्छे उतारेर सबै गरेर गाडीलाई चाहिँ दुःख दिएर हरेक चोक चोकमा चाहिँ हामीले चाहिँ अनि हरेक ठाउँ ठाउँमा चाहिँ इन्डियन गाडीलाई चाहिँ दुःख दियौँ भने घुम्न आएको हुन्छ, उनीहरूलाई दुःख दिएर त पर्यटकहरू आउँदैनन्। त्यस कारण त्यस्तो खालका समस्याहरू छन्। आज पैसाको समस्या छ, 500को नोट हाम्रो देशमा चल्दैन, 25,000भन्दा ज्यादा ल्याएर यहाँ खर्च गर्न सकिँदैन भन्ने कानुन छ। यद्यपि त्यो कानुन लिखितम भए तापनि व्यवहारमा त्यो लागू भएको छैन। प्रहरीहरूले, स्थानीय प्रशासनहरूले त्यसलाई आँखा चिम्लेकै भन्नु पर्छ होला, तर पनि कुनै दिन फस्दा त कानुन त कानुन हो नि। त्यसैले त्यो जटिल कानुनलाई अलिक सहज बनाउनुपर्छ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ म्यारिज डेस्टिनेसन भनेर 5 स्टार 4 स्टार होटलहरू खुलेको खुलेकै छन्। अनि एउटा बिहामा आउँदाखेरि 25,000को कस्तो बिहा हुन्छ? नर्मल बिहा गर्नु पऱ्यो भने 20 लाख रुपियाँ लाग्छ। एउटा टेबलमा एक दिन खाँदाखेरि 20-25 हजार सकिन्छ भने त्यहाँबाट त पैसा कसरी ल्याउँछ त उसले बिहा गर्न त? त्यस कारण त्यस्तो खालका कानुनहरूलाई अलिक सहजीकरण गरिदिनुपर्छ। यी यावतका कुराहरू। अर्को चाहिँ अघि मैले भने जस्तै हाम्रा पर्यटकीय डेस्टिनेसनहरू जो पहाडमा छन्, हिमालमा छन्, तराईमा छन् होइन, यी पहाड डेस्टिनेसनहरूलाई हामीले छिमेकी राष्ट्र भारत र विश्वभरि नै प्रचार प्रसारको अभाव छ। अहिले पनि हाम्रो प्रदेशमा तपाईँ 12 क्षेत्र घुम्न आउनुहोस् न भन्यो भने पोखरा चाहिँ किधर पर्ता आयो भन्छ। भनेपछि त्यो हामीले प्रचार प्रसार गर्न नसकेको हो नि त होइन, हामीले ब्रान्ड बनाउन नसकेको हो। त्यसैले कोशी प्रदेशको हामी ब्रान्ड बनाउँ, एउटा ब्रान्ड बनाउनुपर्छ। के हो त्यो हाम्रो प्रदेशको? चिया हो कि लालीगुराँस हो कि रुद्राक्ष हो कि या त के हो, कुनै डेस्टिनेसन हो कि? त्यसैले हामीले एउटा छैन भने दुई तिनवटा ब्रान्ड बनाउँदा फलाना हो। जस्तै पोखरा भन्ने बित्तिकै बेगनासताल पनि पोखरै भन्ने मिल्छ, बेगनासताल त अर्कै नगरपालिका पर्छ होइन। पोखरा भन्ने बित्तिकै त्यो पुरै एरियालाई जनाउँछ कि त्यसले एउटा लुम्बिनी भन्ने बित्तिकै ब्रान्ड हुन्छ होइन। त्यस कारण हाम्रो त्यो ब्रान्ड छैन। जस्तै काठमाडौँ भन्ने बित्तिकै ब्रान्ड हो क्या, जस्तै हाम्रो कोशी भन्ने बित्तिकै एउटा ब्रान्ड बनाउनुपर्छ। कोशीमा के छ? कोशी भन्ने बित्तिकै दिमागमा के आउनु पऱ्यो भने 12 क्षेत्र आउनु पऱ्यो। कोशी भन्ने बित्तिकै दिमागमा के आउनु पऱ्यो भने पाथिभरा आउनु पऱ्यो। कोशी भन्ने बित्तिकै दिमागमा के आउनु पऱ्यो? चिया आउनु पऱ्यो। कोशी भन्ने बित्तिकै के आउनु पऱ्यो? पताले आउनु पऱ्यो, सन्दकपुर आउनु पऱ्यो, गुफा पोखरी आउनु पऱ्यो। त्यस्तो खालको 10-15वटा ब्रान्ड के हामीसँग पर्यटकीय डेस्टिनेसन त थुप्रो होला, हामीले नै भनेको छौँ 82मा 82 भनेको छौँ, तर पनि त्यो ब्रान्ड चाहिँ जो यस्तो ब्रान्ड बनाऊ 5-7वटा 10वटा, त्यसलाई चाहिँ ठ्याक्कै दिमागमा आउँछ। काठमाडौँ भन्ने बित्तिकै सेम्बु आउँछ, काठमाडौँ भन्ने बित्तिकै भक्तपुर आउँछ नि, भक्तपुर भनिराख्नु पर्दैन नि। त्यसैले हामीले काठमाडौँ भन्ने बित्तिकै पशुपतिनाथ आउँछ होइन। त्यसैले त्यस्तो खालको हामीले कोशी भन्ने बित्तिकै यो ब्रान्डै कोशीको भन्ने एउटा बनाउनुपर्छ। हामी त्यो कुरामा लागि पनि रहेछौँ। यी सब कुराहरू अहिले तपाईँसँग गरेका कुराहरूलाई कमसेकम पनि हामीले ब्रान्ड बनाएर हामीले चाहिँ देशभित्र, देश बाहिर, छिमेकी राष्ट्र भारतमा र अन्य प्रदेश, अन्य तेस्रो मुलुकमा हामीले मार्केटिङ गर्न गयौँ, त्यो ब्रान्डलाई हामीले सेल गर्न सक्यौँ भने कोशी भन्ने बित्तिकै विराटनगर भन्ने जनाउला, कोशी भन्ने बित्तिकै धरान भन्ने जनाउला, त्यस्तो एउटा छाप चाहिँ पर्नु पऱ्यो। न कि कोशी कहाँ पर्ता भन्दाखेरि काठमाडौँ चाहिँ किधर भन्ने वातावरण हामीले अब हटाउनुपर्छ। यो यस्तो खालको वातावरण हटाउनुपर्छ। यो हामी पर्यटन वर्ष 2082मा यस्ता खालका वातावरण हटाउन लाग्नुपर्छ भनेर हामी लागिरहेको छौँ। यी चिज भइदियो भने पक्कै पनि हामीले कोशी प्रदेशमा पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ।
जस्तो ब्रान्डिङको कुरा भइरहँदाखेरि सरकारले गर्नुपर्ने एउटा पाटो त छँदैछ, पूर्वाधारदेखि लिएर ब्रान्डिङसम्मका कुराहरू सरकारले गर्नुपर्ने कुराहरू, अघि यहाँले भन्नुभयो एयरपोर्टका कुराहरू पनि छन्, धेरै समस्या छन् जसलाई सरकारले सहजीकरण गर्नुपर्छ। अब व्यवसायीले पनि लगानी गरेका छन्, उनीहरूले चाहिँ एउटा ब्याज तिरिरहेछन्, स्टाफहरू पालिरहेछन्, एउटा एक खालको कन्ट्रिब्युसन उनीहरूको पनि छ। तर यो ब्रान्डिङ गर्ने सवालमा चाहिँ व्यवसायी आफैले पनि जस्तो ट्राभल्स टुर्स भनेर अहिले जति पनि देखिन्छ खालि टिकट काट्नेमै मात्रै सीमित छ, जबकि त्यसको दायरा निकै फराकिलो छ।
त्यो पर्यटकीय स्थलहरूलाई आइडेन्टिफाई गर्ने, त्यसको रुट निर्धारण गर्ने, त्यसको प्याकेज बनाउने, त्यसलाई चाहिँ विदेशमा प्रचार प्रसार गर्ने र पर्यटकलाई ल्याउने सम्मका कामहरू होटल व्यवसायी अथवा ट्राभल टुर्सले पनि गर्न सक्छन्। अब यो पाटोमा चाहिँ रिस्क लिनलाई किन हिचकिचाइरहेछौँ हामी?
होइन, यस्तो छ, यो क्षेत्रमा ट्राभल एजेन्सीहरू या होटलहरूले या अन्य पर्यटन व्यवसायीहरूले नगरेको होइन, अहिले जति पनि गरिरहेछन् त्यसमा मेरो विचारमा त 75% चाहिँ निजी क्षेत्रले नै गरेको छ। किनभने कुनै पनि आइटिनेरी बनाउँदाखेरि यी चिजहरूलाई त हालेकै हुन्छ नि निजी क्षेत्रले। तर निजी क्षेत्रले के छ भने निजी क्षेत्रले निर्णय गरेर त्यसको ब्रान्ड बन्दैन, त्यो ब्रान्ड सरकारले बनाइदिनुपर्छ, मन्त्रालयले बनाइ यो चिज चाहिँ। किनभने हामीले यो चिज भन्न पाउँदैनौँ नि त, जबसम्म सरकारले क्लियर गर्दैन। हामीले त हालेकै हुन्छ नि आफ्नो आइटिनेरीमा, यति दिनको यो हो, यो हो, यो हो भनेर सबै हालेकै हुन्छ। आज मलाई विराटनगरको अलिक ज्यादा माया लाग्ला, हुन त म कोशी प्रदेशको हो होइन, तर विराटनगर मेरो घर भएको हुनाले विराटनगर धनकुटा साथीहरूलाई धनकुटाको अलिक मन, इलामकालाई इलामको पनि राम्रो, आफ्नो आफ्नो ठाउँको त आफ्नो आफ्नो मनपर्छ। त्यस कारण यो चिजहरू निजी क्षेत्रले गरिरहेको हुन्छ, किनकि निजी क्षेत्रले त आफ्नो कुरामा होटेल खोलिरहेका हुन्छन्, ट्राभल एजेन्सी चलाइरहेका हुन्छन्, लोनमा पैसा लिएको हुन्छ, विभिन्न माध्यमहरूको समस्याहरू हुन्छ। त्यतै पनि बाहिर जाने, आज हामी इन्डियामा गएर चाहिँ प्रचार प्रसार गर्न चाह्यौँ भने हामी व्यक्तिगत जानु र सरकार जानुमा फरक पर्छ। सरकारको प्रतिनिधित्व भएर जान अथराइज हुन्छ नि, त्यो एउटा अथराइज त हामीले गर्न सक्दैनौँ। ल एकछिनको लागि मैले चाहिँ इलाम एउटा ब्रान्ड होला, इलामको केही चिज एउटा ब्रान्ड होला, तर त्यसको अथराइज त सरकारले गरिदिनुपर्छ नि। त्यसकारण त्यो चिजहरूमा मैले भन्न खोजेको त्यो चिजहरूमा कमी भइरहेछ। होइन भने त अहिलेसम्म चिनाउने काम त पक्कै पनि गरिरहेछ निजी क्षेत्रले होइन, निजी क्षेत्रले नै गर्नुपर्ने हो। तर त्यसलाई निजी क्षेत्रसँग सँगसँगै हिँड्ने काम चाहिँ मन्त्रालयले गर्नुपर्छ, अन्य स्थानीय सरकारहरूले गर्नुपर्छ। स्थानीय सरकारहरूले आफ्ना चाहिँ उत्पादनहरू चाहिँ आज इलामको चिया होस् या पाँच थरको छुर्पी होस् या ताप्लेजुङको चाहिँ के अरे सामान होस् या त सोलुको बोडी होस् या मोरङको अन्य सामानहरू होस्, यी चिजहरू चाहिँ प्रचार प्रसार गर्ने त एउटा ब्रान्ड त हामीले भन्दा पनि सरकारले एउटा एक किसिमको बनाउनु पऱ्यो नि। अनि त्यो ठाउँमा आएर चाहिँ भोजपुरको खुकुरी नै भनौँ होइन, त्यस कारण यी चिजहरू चाहिँ सरकारले एउटा एक किसिमको ब्रान्ड बनाइदिनु पऱ्यो। अनि त्यहाँ आउँदा उनीहरूले किन्ने कुराहरू आउँछ। त्यस कारण यी चिजहरू हामीले गरि नै रहेछौँ, निजी क्षेत्रले गरि नै रहेछ। हरेक डेस्टिनेसनहरूको फोटो बनाएर, हरेक डेस्टिनेसनहरूको प्रचार प्रसार बनाएर त्यसलाई लगेर प्रचार गर्ने काम त निजी क्षेत्रले यी बोर्डर साइडमा गएर काम गर्ने कामहरू गरिरहेछौँ। तैपनि अब यस्ता खालका अहिले भर्खरै कोशी प्रदेश पर्यटन वर्ष मनाउने कुराहरू भइरहेछ, सरकारले घोषणा गरिसकेको छ। यी चिजहरूलाई नै निजी क्षेत्र र सरकार मिलेरै गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ प्रदेश सरकारले यो अवधारणा ल्याएको छ। पक्कै पनि यो चिजले गर्दा अगाडिको दिनमा पक्कै अझै बढी राम्रो हुन्छ होला। यद्यपि निजी क्षेत्रले हामीले लागिरहेछौँ, गरिरहेछौँ।
पर्यटन वर्ष 2082 को घोषणा भइसके पछाडि के के कामहरू भए र पूर्वलाई पर्यटकीय गन्तव्य बनाउनको लागि खास गरी अब बिहार र पश्चिम बङ्गाल इन्डियाका दुईवटा राज्यहरूबाट धेरै पर्यटक आउने सम्भावना छ र त्यो चाहिँ हामीले लक्षित गरेको, हामीले चाहिँ सपना देखेको सपना अथवा लिएको लक्ष्य पुरा हुने पर्यटन वर्ष 2082 ले त्यसलाई हामीलाई कति नजिक ल्याउँछ भन्ने विश्वास गर्नुहुन्छ?
होइन, हामी निजी क्षेत्र त एकदमै उत्साहित छौँ। सरकारले योभन्दा अगाडि पनि 2020 होइन, त्योभन्दा अगाडि 1911, त्योभन्दा अगाडि 98 भनेर जुन सरकारले घोषणाहरू गरेका छन्, यो हाम्रो देशमा मात्रै होइन, हाम्रो मुलुकमा मात्रै होइन, संसारको विभिन्न मुलुकहरूमा यस्ता खालका फेस्टिभलहरू इयरली 2 वर्षको, 5 वर्षको यस्ता फेस्टिभलहरू अन्य मुलुकका सरकारहरूले पनि घोषणा गर्छन्। किन पनि गर्दा रहेछन् भने हामीले देख्यौँ 2020 त हामीले उद्घाटन गर्ने बित्तिकै कोरोनाले बन्द भयो होइन, विश्व नै बन्द भयो। हामीले, हाम्रो सरकारले, हामीले पनि त्यतिखेर उद्घाटन गऱ्यौँ तामझामले, तर कोरोनाले गर्दा बन्द गर्नु पर्यो। तर यस्तो चाहिँ किन पनि गर्न सकिँदो रहेछ भने यसले चाहिँ एक आपसको निजी क्षेत्रलाई पनि कनेक्टिभिटीमा जोड्ने, इलामलाई विराटनगर, मोरङलाई जोड्ने, मोरङलाई सोलुखुम्बु जोड्ने काम यस्तो खालका चाहिँ गर्छ। समग्र यसले मात्रै होइन, यसले चाहिँ देशभरिका अन्य प्रदेशका व्यवसायीहरू जोड्ने पनि काम गर्दो रहेछ। किनकि सरकारले त्यहाँ एउटा कार्यक्रम राखेको हुन्छ, एउटा कन्क्लेभ राखेको होला, एउटा सभा सम्मेलनहरू राखेको होला, त्यहाँ चाहिँ आउने भनेर निम्तो दिएको होला। त्यस कारण दुईजनाको एउटा थलो, भेट गर्ने थलो, त्यहाँ चाहिँ बिजनेस टु बी, B2B गर्ने कुराहरू चाहिँ एउटा वातावरण बन्दो रहेछ यस्तो मेला महोत्सवले।
र अर्को कुरा चाहिँ G2G पनि हुँदो रहेछ कि, जस्तै हाम्रो प्रदेशबाट चाहिँ अन्य देशका सरकारहरूसँग चाहिँ G2G गर्ने, बिहारकै होस् बङ्गालकै होस्, या हाम्रो प्रदेशबाट चाहिँ हाम्रो प्रदेशको सरकारले चाहिँ मधेस सरकारलाई गर्ने, लुम्बिनी सरकारलाई गर्ने, त्यस्तै एउटा वातावरण उहाँहरूलाई ल्याएर मिटिङ गर्ने, बैठक गराउने, एक किसिमको यसले अलि मुभमेन्ट पनि गराउँदो रहेछ। अर्को चाहिँ हामीभित्र रहेका निजी क्षेत्रसँग रहेका होटल, चाहे त्यो पर्यटनसँग सम्बन्धित अन्य व्यवसाय किन हो, त्यसलाई हामीले बाहिर देखाउन सक्ने एउटा यस्तो अवसर पनि हुन्छ। यसले हामीले चाहिँ यस्तो गर्छौँ, हामी आज मेरो चाहिँ होटल चलिरहेछ, ठिकठाक छ, चल्छ भन्दा, तर यस्तो खालको यो घोषणाले चाहिँ के हुँदो रहेछ भने, मेरो 20वटा कोठा छ भने 25वटा बनाऊ, रङ लगाउँ, यसलाई ब्युटिफिकेसन गरौँ भन्ने खालको एउटा ऊर्जा पनि चाहिँ निजी क्षेत्रमा आउँदो रहेछ, केही थप गर्ने निजी क्षेत्रमा पनि आउँदो रहेछ। र अर्को चाहिँ मेन कुरा चाहिँ के हुँदो रहेछ भने सरकारले यसरी चाहिँ कुनै पनि यस्तो खालको आयोजना गरिदिँदाखेरि एउटा त्यो वर्षभरि या त्यो वर्षभन्दा अगाडि चाहिँ एउटा लक्ष्य, एउटा टार्गेट चाहिँ सरकारको पनि हुँदो रहेछ कि घोषणा गरिसकेको हुन्छ, पक्कै पनि यसलाई चाहिँ सफल बनाउनलाई लाग्नुपर्छ। आज सरकारले पर्यटन वर्ष 2082 घोषणा गरेको छ। आज हामी संयुक्त रूपमा अन्य सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सरकारले पनि घचघचाइरहेको, हामीलाई घचघचाइराख्नुपर्छ, हामी सरकारलाई घचघचाइरहेको छौँ, हामीभन्दा तलका साथीहरूलाई जिल्ला जिल्लामा घचघचाइरहेको छौँ, ल है पर्यटन वर्षमा यो गर्नुपर्छ, यसरी चाहिँ गर्नुपर्छ भनेर लागिरहेछौँ। त्यसैले पक्कै पनि आफ्ना आफ्ना निजी क्षेत्रले आफ्ना लगानीका वातावरणहरू सुनिश्चित गर्ने, त्यसलाई ब्युटी बनाउने, प्रचार प्रसार गर्ने, पूर्वाधारहरू थप्ने कामहरू गर्छ भने सरकारले पनि छुट्टै त्यसको लागि बजेट छुट्याउने काम गर्छ कि। पर्यटन वर्षको अरू बेलाको बजेट होला, पर्यटनमा यति गर्ने, उसलाई यति गर्ने, उसलाई यति गर्ने भन्दा पनि पर्यटन वर्ष कोशीले चाहिँ यो साल घोषणा गरेछ भने सरकारले पक्कै त्यसलाई प्रचार प्रसार गर्नको लागि, त्यसलाई ब्युटी बनाउनको लागि, त्यसलाई हामीले चाहिँ 14वटै जिल्लाका डेस्टिनेसनलाई प्रमोसन गर्नको लागि टिभीमा प्रचार प्रसार गर्ला, युट्युबहरूमा प्रचार प्रसार गर्ला। त्यो त एउटा हाम्रो सम्पत्ति भयो नि, त्यो भोलि बन्छ होइन, जिल्ला जिल्लाका बन्ला, हिमालका बन्ला, धार्मिक स्थलका बन्ला, त्यसमा त्यो एउटा प्रोडक्टको रूपमा हामीसँग बस्छ यो अहिले बनाएको कुराहरू। त्यसमा सरकार त्यहाँ फोकस हुन्छ यो पर्यटन वर्षले। अर्को कुरा चाहिँ सरकारले नै अघि हामीले भनेको जस्तै केही नभए पनि अब आउने सरकारले, अब आउने सरकार भन्नाले अब आउने आर्थिक वर्षमा पक्कै पनि कोशी प्रदेशको लागि केन्द्रले पनि केही पूर्वाधारका बजेटहरू छुट्याउँछन्। हाम्रै प्रदेशले पनि अन्य क्षेत्रबाट चुटचाट गरेर भए पनि पर्यटनलाई चाहिँ बाटोघाटोको कुराहरू, त्यो मन्दिर मस्जिदमा चाहिँ ब्युटिफिकेसन गर्ने कुराहरू र अन्य पर्यटनसँग सम्बन्धित कुराहरूलाई चाहिँ राम्रो बनाउनको लागि एउटा छुट्टै बजेट छुट्याउँछ क्या। त्यो एउटा विकासको क्रम हो, त्यसलाई एउटा यो मेला महोत्सवले गर्छ। र यति मात्रै भनिराख्दा पनि हामीले अन्य के हुन्छ त भनेर जुन तपाईँले भन्नुभयो, हामीसँग बिहार, बङ्गाल, सिक्किम जस्तो तिनवटा बोर्डर छ। युपी अलिकति हामीभन्दा टाढै पर्ला, किनभने हामी त्यहाँ पनि गएर प्रचार प्रसार गर्छौँ, हाम्रो प्रदेशमा आउनुहोस् भनेर। उनीहरूको सरकारसँग पनि हाम्रो रिलेसन बन्छ। यो यस्तो खालकोले गर्दा हाम्रो मुख्यमन्त्रीले त्यहाँका मुख्यमन्त्रीहरूलाई पत्रचार गर्नुहुन्छ, G2G पत्रचार गर्नुहुन्छ होइन, हाम्रो त्यहाँबाट आउनुहोस् मान्छे पठाइदिनु भन्नुहुन्छ, भर्सक उहाँहरूलाई बोलाउनुहुन्छ यसको उद्घाटनको बेलामा। भएन त्यहाँका पर्यटन मन्त्रीहरू आउनुहुन्छ, भएन त्यहाँका मन्त्रीहरू आउनुहुन्छ, त्यहाँका सांसदहरू आउनुहुन्छ होला। त्यस्तो खालका एउटा अब हामी त्यहाँ चाहिँ हाम्रो धार्मिक क्षेत्र, हाम्रो प्रदेश भएको, हाम्रो देश भएको नाताले हामी त्यहाँका गुरुहरूलाई यो गुरुहरूलाई चाहिँ हामी यो ठाउँमा ल्याएर घुमाउने, हाम्रा चाहिँ पाथिभरा देखाउने, हाम्रा हलेसी देखाउने, हाम्रा बाह्र क्षेत्र देखाउने, सिद्धकाली दन्तकाली जस्ता देश ग्रन्थ हाम्रो मन्दिरहरू देखाएर कमसेकम उहाँहरूले आफ्नो ठाउँमा प्रवचन गर्दाखेरि या केही गर्दाखेरि चाहिँ त आप लोग नेपाल जाइए, नेपालमा ऐसा जग्गा है, कोशी प्रदेशमा ऐसा है भनिदियो भने त त्यो हाम्रो लागि धेरै ठुलो कुरा हुन्छ नि। त्यसैले यो अवसर हो क्या, यो बेलामा यो अवसर पनि हो। अर्को निजी क्षेत्रले पनि चाहिँ हाम्रो निजी उहाँका निजी क्षेत्रहरूसँग तपाईँहरू आउनुहोस् यहाँ भनेर ल्याउने, बोलाउने एउटा यो चाहिँ उत्सव जस्तो पनि आज विवाह वर्तमान गरिन्छ नि, त्यो पनि एउटा उत्सव हो नि। एउटा यो विवाह वर्तमान किन गरिन्छ त? सटुक्क गर्दा सिन्दुर लगाइदिँदा पनि विवाह त हुन्छ नि, कपाल खौरेर यसो बस्यो भने पनि वर्तमान त हुन्छ नि। किन मान्छे बोलाएर चाहिँ अलिकति हामी तामझामसँग गर्छौँ भने त्यो एउटा चाहिँ देखाउनको लागि पनि हुन्छ। त्यस कारण हामी यो पर्यटन वर्ष 2082 सरकारले त्यही हो, त्यही अवधारणा हो। कमसेकम पनि हामी देशभित्रै अन्य प्रदेशमा र देश बाहिरका छिमेकी राष्ट्र भारत, त्योभन्दा अन्य पछिका अरू प्रान्तहरू र तेस्रो मुलुकका पर्यटकहरूलाई पनि कमसेकम हाम्रो ठाउँमा चाहिँ ल्याएर यो बेलामा चाहिँ घुमाउन सक्यौँ, देखाउन सक्यौँ, त्यहाँका टुर अपरेटरहरू, त्यहाँका होटल एसोसिएसनका मान्छेहरू, अन्य विभिन्न चाहिँ मान्छेहरूलाई यहाँ ल्याएर घुमाउन देखाउन सक्यौँ भने अनि उहाँहरूले चाहिँ नेपाल राम्रो छ जाऊ भन्ने पनि छ। र यो पर्यटन वर्ष 2082 मा चाहिँ हाम्रा भएका डेस्टिनेसनहरूलाई ब्युटिफिकेसन गर्ने, त्यसलाई नपुगेको चिजहरूलाई थप्ने, भएको अझै राम्रो कसरी गर्न सकिन्छ, डेस्टिनेसनको बाटोघाटो राम्रो गर्न सकिन्छ भन्ने यस्तो खालको यो समयको घोषणाले गर्दा पक्कै पनि यो कामहरू हुन्छ होला। सबै गर्न नसकिला तैपनि क्रमिक रूपले हामी अगाडि बढ्न सक्छौँ। त्यस कारण यसले यस्तो खालको वर्ष पर्यटन वर्षको घोषणाहरू गर्दाखेरि पक्कै पनि जागरुक बनाउँछ कुनै पनि चिजलाई।
जस्तो अब यहाँ चाहिँ पर्यटन वर्ष 2082 को के अरे सहसंयोजक हुनुहुन्छ र एफएनसिसिआई कोशीको चाहिँ पर्यटन समितिको सभापति हुनुहुन्छ। यो दुईटा इन्स्टिट्युसनहरू बिचको तालमेल चाहिँ सहकार्य कसरी अगाडि बढिरहेछ त?
होइन, त्यही भएर सरकारले के छ भने आज विभिन्न समितिहरू बन्छ र अहिले चाहिँ निर्देशन समिति भनेर पनि एउटा यो सरकारले मात्रै पनि गर्न सक्थ्यो नि, सरकारले मात्रै पनि घोषणा गरेर कर्मचारी हुँदै हुनुहुन्छ है, उहाँहरूले चाहिँ आफै पनि एउटा समिति बनाएर निजी क्षेत्रलाई यो गर्ने भनेर गर्न सक्नुहुन्थ्यो। तर सरकारले पनि के गर्यो भने मन्त्रीज्यूको संयोजकतामा हामी निजी क्षेत्रलाई बढी बनाएर एउटा 15 जनाको बढी बनाएर त्यसपछि पनि अरू उपसमितिहरू पनि हुन्छ। त्यस कारण हाम्रा कुराहरू हामी त ग्रास लेभलसम्म पनि पुगेको हुन्छ नि टुरिज्ममा होइन, हाम्रा त जिल्ला जिल्लामा साथीहरू छ, जिल्ला जिल्लामा हाम्रो एफएनसिसिआईको अफिसहरू छ, अन्य हाम्रो होटल सङ्घ छ, ट्राभल सङ्घ छ, यी साथीहरूसँग त हामी बसेर काम गरिरहेका छौँ नि, उहाँहरूको समस्याहरू हामीलाई थाहा छ, यहाँ यसो गर्दा चाहिँ यसो गर्न सकिन्छ भनेर थाहा छ। त्यस कारण निजी क्षेत्रलाई सरकारले सहकार्यको लागि यही कुराहरू गर्नको लागि हामीलाई राखेको, कमसेकम हामी पुलको रूपमा पनि काम गर्न सक्छौँ नि। स्थानीय लेभलमा जहाँ चाहिँ टुरिज्म डेस्टिनेसन छ, मन्त्रालय जहाँ चाहिँ नीति निर्माण हुन्छ र हामी निजी क्षेत्र सबै निजी क्षेत्र बसेर तालमेल मिलाउन सक्छौँ। त्यही भएर पनि सरकारले हामी यो निजी क्षेत्रलाई र सरकारसँगको सहकार्यको रूपमा अगाडि बढेको, पक्कै पनि उहाँहरूले सरकारले या मन्त्रालयले हामी निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्नको लागि जुन एउटा समिति बनाउनु भएको छ, त्यो समितिबाट हामी सल्लाह सुझावहरू पनि दिइरहेका छौँ। कति कुराहरू हामी डायलेक्टमा पनि बसेर त्यसलाई गर्छौँ, कहाँ ब्युटिफिकेसन गर्नुपर्ने हो, कहाँ कसो गर्नुपर्ने हो भन्ने कुरा हो। त्यस कारण यो समिति बन्दाखेरि जुन उहाँहरूले यो सोच बनाउनु भएको छ पक्कै ठिक छ। र यो हामी निजी क्षेत्र, एफएनसिसिआई, अन्य संस्थाहरू पनि, एफएनसिसिआई मात्रै होइन अन्य सङ्घ संस्थाहरू छन् धेरै, ती सङ्घ संस्थाहरूसँग पनि मिलेर हामी काम गरिरहेका छौँ, गर्छौँ।
अब चाहिँ कसरी कामहरू के के कार्यक्रमहरू अगाडि बढ्ने तयारीमा छन् त यो अन्तर्गत?
हामी अहिले अब झन्डै झन्डै माघ महिना सुरु भएको छ। 2 महिना 1.5 महिना अगाडि सरकारले पर्यटन वर्ष घोषणा गरिसकेको छ मुख्यमन्त्रीज्यूले एउटा कार्यक्रम गरेर। र हामीले अहिलेको अबको दिनमा अघि हामीले यो लामो कुरा गरिराखेकै कुराहरू हामी प्रचार प्रचारमा कसरी जान सक्छौँ, हामीले डेस्टिनेसनको प्रमोसनहरू कसरी गर्न सक्छौँ, कुन कुन चिजलाई हामीले ब्रान्डिङ गर्न सक्छौँ, कुन कुन चिजलाई हामी चाहिँ देशभित्र र देश बाहिर मार्केटिङ गर्न सक्छौँ र हामीले हाम्रो मेन उद्देश्य कसरी कोशी प्रदेशमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरूलाई ल्याउन सक्छौँ र यी गन्तव्यहरूलाई ब्युटिफिकेसन गर्न सक्छौँ। क्याटेगोरी रूपमा चाहिँ धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, प्राकृतिक पर्यटन, कृषि पर्यटन, खेल पर्यटन, स्वास्थ्य पर्यटन लाई चाहिँ हामी विधावत रूपमा कसरी यसलाई चाहिँ विभिन्न माध्यम सञ्चार माध्यमहरूमा देखाउन सक्छौँ या त देशभित्र देशबाहिर यसलाई प्रचार प्रसार गर्न सक्छौँ, यी यावत कुराहरू नै हो। मेन कुरा के छ भने घरभित्रको कुरा हामीले बाहिर लगेर देखाउन सकेनौँ भने, हाम्रा प्रदेशका कुरा अन्य प्रदेशमा देखाउन सकेनौँ भने, या त हाम्रा प्रदेशको कुरा छिमेकी राष्ट्र भारतमा देखाउन सकेनौँ भने, हामीसँग यो यो चिज छ घुम्न आउनुहोस्, हामीसँग यो यो चिज छ हेर्न आउनुहोस्, हामीसँग यस्तो यस्तो छुटहरू छ तपाईँलाई हामी यो वर्ष हामी यस्तो यस्तो गर्न सक्छौँ भनेर निजी क्षेत्रले हामीले भन्नु पर्यो। त्यस कारण यी कुराहरू नै हामीले अहिले बसेर गरिरहेछौँ। पक्कै पनि हामी वैशाखमा एउटा ठुलो विदेशी पत्र पत्रिकाहरू, विदेशी जनप्रतिनिधिहरू, विदेशी ब्युरोक्राट्सहरू, स्वदेशका अन्य प्रदेशका पर्यटन मन्त्री मुख्यमन्त्रीज्यूहरू, अन्य प्रदेशका निजी क्षेत्रका साथीहरू, अन्य प्रदेशका पर्यटन व्यवसायी साथीहरू, अन्य प्रदेशका पत्रकार साथीहरूलाई ल्याएर एउटा भव्य समारोहको बिच हामी वैशाख 1 गते यो निजी यो तयार त्यो बेलासम्म केही तयारी पनि भइसकेको हुन्छ र त्यसलाई उद्घाटन गर्छौँ। र त्यसपछिका कार्यक्रमहरू जिल्ला वाइज रूपमा, डेस्टिनेसन वाइज रूपमा, जहाँ चाहिँ ताप्लेजुङमा कुरा गरौँ, चाहे त्यो इलामको कुरा गरौँ, त्यहीँ त्यहीँका साथीहरूसँग, त्यहाँको स्थानीय सरकारसँग मिलेर कसरी त्यो ठाउँको प्रचार प्रसार गर्न सकिन्छ भन्ने कुराहरूमा त्यहाँका स्थानीय सरकार, त्यहाँका निजी क्षेत्रसँग मिलेर कामहरू गर्ने भन्ने कुराहरूमा हामी त्यहाँका साथीहरू स्थानीय सरकारले जो एउटा शक्तिशाली सरकार छ, स्थानीय सरकार होइन, प्रदेश सरकारसँग कसरी मिलेर काम गर्न सकिन्छ या प्रदेश सरकारलाई घचघचाएर सङ्घीय सरकारसँग कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूमा अहिले हामी खाका पनि गरिरहेछौँ। केही बजेटहरू पनि छुट्याउनको लागि अब फागुनदेखि त बजेट छुट्याउने कुराहरू हुन्छ अर्को आर्थिक वर्षको लागि। यसमा चाहिँ बजेटमा यो यो चिज चाहिँ प्राथमिकताका साथ हाल्नुपर्छ, यो जो चिजलाई चाहिँ हामीले गराउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने कुरामा पनि त्यो बजेटमा पनि हामीले यो यो लेखेर दिनुपर्छ भन्ने कामहरू गरिरहेछौँ। यद्यपि अहिले हामी यो वैशाखसम्म र त्यसपछिको अगाडिका दिनमा पनि यो यो महिनामा यो यो दिनमा चाहिँ यसरी काम गर्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, प्रचार प्रसारलाई अगाडि बढाउनुपर्छ, विभिन्न माध्यम प्रचार प्रसार नगरिकन अरू केही उपाय छैन भन्ने हिसाबले विभिन्न साथीहरूसँग बसेर छलफल गरिरहेछौँ। पक्कै पनि हामी त आशीर्वादी छौँ निजी क्षेत्र जो सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082लाई सफल बनाउनको लागि हामी सम्पूर्ण निजी क्षेत्रहरू लागिरहेका छौँ, लाग्छौँ र सफल बनाउँछौँ भन्ने हामी विश्वास छ।
अब अन्तिममा कसलाई के आह्वान गर्न चाहनुहुन्छ?
मैले तपाईँको यो च्यानल मार्फत सम्पूर्ण कोशी प्रदेशमा रहेका, चाहे त्यो पर्यटन व्यवसायीले मात्रै को मात्रै यो हाम्रो पर्यटन भ्रमण वर्ष होइन, पर्यटन वर्ष होइन, यो सबैको हो। एकजना पर्यटक आउँदाखेरि 9 जनाले काम पाउँछ भन्ने हाम्रो पर्यटनमा सिद्धान्त पनि छ र हो पनि। किनभने एउटा पर्यटकले आएर इलाममा या एउटा पर्यटकले आएर धनकुटामा भात खाइदियो भने त्यहाँ अन्डा बेच्नेले पनि काम पाइरहेको हुन्छ, भनेपछि कृषकले काम पाइरहेको, साग बेच्नेले पनि पाइरहेको हुन्छ, त्यहाँ चाहिँ लुगा बेच्नेले पनि काम पाइरहेको हुन्छ, त्यहाँको चाहिँ यातायातका साथीहरूले पनि काम पाइरहेको हुन्छ। यी अब सबै क्षेत्रका साथीहरूले काम पाइदिने र पर्यटक आइदियो भने त्यहाँको जीवनस्तर पनि उन्नति हुने, त्यहाँ एउटा डेस्टिनेसनमा चाहिँ पर्यटक आइदियो भने चाहिँ त्यहाँ चाहिँ बिक्री बढ्ने र त्यहाँ चाहिँ आज हाम्रो धेरै ठुलो 50,000 रुपियाँ 60,000 रुपियाँ कमाउनको लागि तातो घाममा चाहिँ विदेश गइरहेका हाम्रा पहाडतिरका होइन मधेसतिरका साथीहरू छन् जो 50-60 हजार चाहिँ विभिन्न अन्य देशहरूमा गएर, खाडी देशहरूमा गएर चाहिँ काम गरिराख्नुपर्छ। तर आफ्नो ठाउँमा जो ब्युटिफुल डेस्टिनेसन छ त्यहाँ चाहिँ हाम्रा काम गर्ने साथीभाइहरू हुनुहुन्न। त्यहाँ चाहिँ हामीले काम गराएर एउटा राम्रो होमस्टे या त्यहाँ चाहिँ व्यवस्थित एउटा होटलहरू खोल्न सक्यौँ, त्यहाँ चाहिँ एउटा राम्रो चाहिँ ठाउँ बनाउन सक्यौँ भने पर्यटकलाई धेरै मात्रामा पर्यटक ल्याउन सक्यौँ भने त ती बसी बसी हामी चाहिँ आर्थिक उन्नति गर्न सक्छौँ। त्यस कारण यो कुराहरूलाई मध्यनजर गरेर पर्यटन वर्ष 2082 सबै मिलेर सफल बनायौँ भने भोलि त्यो ठाउँमा चाहिँ पर्यटकहरू आउनु थाल्यो भने सबै साथीहरू जो बाहिर रहेका साथीहरू पनि फिर्ता आउनुहुन्छन्, ती रहेका साथीहरूलाई अझै अपग्रेड गरेर काम गर्नुहुन्छ। त्यस कारण यो क्षेत्र हामीले मात्रै निजी क्षेत्रले मात्रै गरेर हुँदैन, सबै क्षेत्रका साथीहरूले गर्नु। यो पत्रकार साथीहरू जो कलम चलाउनुहुन्छ, टेलिभिजन चलाउनुहुन्छ, लेख्नुहुन्छ, उहाँहरूले पनि आफ्नो तरिकाले चाहिँ सकारात्मक सोच राखेर चाहिँ यो पर्यटन वर्ष 2082 पर्यटन क्षेत्रलाई हामीले अगाडि बढाउनका लेखिदिनु भन्ने म निवेदन पनि गरेँ। अर्को स्थानीय सरकार जो आफ्नो ठाउँको डेस्टिनेसनमा मान्छे लाई बोलाउनको लागि केसम्म गर्न सकिन्छ, निजी क्षेत्र त्यहाँको निजी क्षेत्रसँग मिलेर या त सरकारसँग मिलेर के गर्न सकिन्छ, प्रदेश सरकारसँग मिलेर त्यस्ता खालका नीतिहरू उहाँहरूले पनि बनाउनु भयो भने र अन्य जो जति पनि हुनुहुन्छ, अघि हामीले कुरा गऱ्यौँ गाडी, इन्डियन गाडीहरूको, भारतीय गाडीहरूको, हामी पर्यटन मन्त्रालय, हामी निजी क्षेत्र, पत्रकार साथीहरू लेखिरहेका हुन्छौँ, हामी काम गरिरहेका हुन्छौँ। तर एउटा विदेशी भारतीय आउने बित्तिकै उसलाई चाहिँ बोर्डरदेखि नै चाहिँ त्यहाँका हाम्रा प्रहरी साथीहरूले चाहिँ सही तरिकाले त्यसलाई काम गरिदिनु भएन भने, सही तरिकाले पर्यटकलाई सूचना दिनु भएन या त अनैतिक त्यत्तिकै झन्झट दिनुभयो भने ती पर्यटक आउँदैनन् र ती पर्यटक मात्रै नआउने ठुलो कुरा भएन, ती पर्यटक फर्केर गएर नेपाल आप लोग मत जाइए भनिदियो भने हामी फेरि भोलिदेखि हामी जुन अवस्थामा छौँ भोलि त्योभन्दा नराम्रो अवस्थामा पुग्छौँ। त्यस कारण हामीले बनाएका यी संरचनाहरू भोलि हाम्रो नरहन सक्छ।
त्यसकारण सम्पूर्ण क्षेत्रबाट म ती गृहका प्रहरी साथीहरूलाई पनि तपाईँहरूले गर्नुभएको काममा, शान्ति सुरक्षाको काममा पक्कै पनि गर्नुपर्छ। धेरै कामहरू, धेरै दुई नम्बर कामहरू, धेरै क्रिमिनल कामहरू चाहिँ भारतीय गाडीबाट भएको हामीले सुन्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर पनि पर्यटकको रूपमा आएका पर्यटकहरूलाई सही जाँच गरेर दुःख दिने कामबाट चाहिँ नगरौँ भन्ने तपाईँहरूको यो च्यानल मार्फत भन्छु। अन्यथा सबै क्षेत्रबाट हामी लाग्यौँ भने यो क्षेत्र, यो प्रदेश होइन, यो देशकै मेरुदण्ड चाहिँ पर्यटन, आर्थिक स्थिति चाहिँ पर्यटनबाट सुध्रिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यस्ता खालका कोशी प्रदेशले मनाइरहेको पर्यटन वर्ष अन्य प्रदेशहरूले पनि मनाइरहेका छन् र सबै प्रदेशले हामीले यसरी आफ्नो आफ्नो क्षेत्रबाट काम गऱ्यौँ भने पक्कै पनि सरकारले सोचेको, हामीले देखेको सपना, सरकारले देखेको सपना पक्कै पनि पर्यटन क्षेत्रबाट अगाडि बढ्छ भन्ने विश्वास लिएको छु।
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो कोशी प्रदेशको पर्यटनको बारेमा, पर्यटन वर्ष 2082 को बारेमा र देशकै पर्यटनको बारेमा केही कुरा राख्ने मौका दिनुभयो। यहाँ लगायत तपाईँको टिमलाई धन्यवाद।